दर्शक मेरो एकैछिन यो भिडियो हेर्नुहोस् त, जुन रासोपाका सभापति रवि लामिछाने 6 महिनापछि निलम्बित पद फुकुवा भएको छ र यसरी गर्जिएका छन्।
यही नै मेरो जित हो।
ए दाइ।
अब आउने बोलाउन आउँछ
काम सकिन हेर मान्छे
शरीरमा एक थोपा रगत रहन्जेलसम्म यो लुटतन्त्रको विरोधमा उभिनेछु। चाहे जतिवटा मुद्दा लगाउनु छ लगाऊ, ज्यान मार्नु छ मार।
आइसक्यो फेरि। हो चल भाग्यो फेरि।
अर्कालाई भात खान पनि नपाइएला यहाँ।
मैले मेरो व्यक्तिगत जीवनका लागि कहिल्यै केही मागेको छैन र
भात खान नपाइला
दे
माग्नेवाला पनि छैन। मलाई थाहा छ यदि म राजनीतिमा हुन्न थिएँ भने मैले यो दुःख खेप्नु पर्ने पनि थिएन।
खाना तिम्रो ससुरा माग्नै।
ससुरा कामै छ मेरो खाएको
र यस सिलसिला सरकारको षड्यन्त्रको यो सिलसिला सकिएको छैन र मैले कुनै दिन पनि हार मानेको थिइनँ, हार्नेवाला।
त्यो रविलाल छाने
तिमीहरूको दुई तिहाईको सरकारले मलाई जिउँदै छोडेको छ। म लड्छु, जुनसुकै शक्तिसँग पनि म लड्छु, तर यो लुटतन्त्रलाई टुलु टुलु हेरेर बस्ने लाक्षी मान्छे चाहिँ म होइन। के हुन्छ मलाई थाहा छ। षड्यन्त्रको लोकतन्त्रको आडमा, गणतन्त्रको आडमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको
भादोमा, अब भादोमा जाने।
ससुरा घन्टी मागे।
आडमा लुटतन्त्र मचाइरहेकाहरूलाई खबरदारी गर्न रवि लामिछाने कहिले पनि पछि हट्दैन, चाहे जतिसुकै मुद्दा लगाओस्।
राजा आफू हुने हुँदछ। अब घन्टी हो घन्टी, साला कहाँ गयो घन्टीमा थाहा छैन।
तिमी पनि घन्टी पाइयो।
म प्रक्रियालाई सम्मान गर्दछु। मैले सोचेको थिएँ केही समय अझै विश्राम गरौँ, केही समय
म त अब सांसद उठ्छु, सांसद 84मा।
तिमीहरू साला एक बोट दिन पाउँछ नि
शान्त बसौँ, किनभने पार्टी अदालतमा त मुद्दा समेत बुझा, एक ठाउँमा त मुद्दा समेत नबुझाएर राखेको छ।
आमा त्यो बोट बनाएर।
यिनलाई लागेको थियो छ होला, यसको टाउकोमाथि एउटा तरबार राख्यो भने त यो चुपचाप बस्छ, यो डराउँछ
गहिरो बोट हाल्न पाउनु नै। गहिरो त बोट हाल्न।
ए अब 2 दिन
भनेर लागेको छ होला। कुनै पनि बेला शिरमाथि राखेको तरबार खसाल म थाप्न तयार भएर बस्छु। म लड्छु, म लड्छु, जुनसुकै शक्तिसँग पनि म लड्छु, तर यो लुटतन्त्रलाई टुलु टुलु हेरेर बस्ने लाक्षी मान्छे चाहिँ म होइन। म टुलु टुलु हेरेर बस्दिनँ।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। दर्शकहरू यो आवाज सुन्नुभयो जुन रासोपाका सभापति रवि लामिछाने 6 महिनापछि बल्ल निलम्बित पद फुकुवा भएपछि यसरी गर्जिएका छन् र रमेश प्रसाईदेखि विभिन्न सांसदहरू यसरी उहाँको गर्जनमा देखिएका छन् र अबको सांसद कसरी चल्छ हेर्दै जाउँ। मलाई सिद्ध्याउने भनेको, मार्ने भनेको तरबारले डोरीले उहाँकै घाँटीमा रेटियो, यही नै मेरो जित हो। मलाई जति जसरी रोक्न खोज्छौ रोक, अब रोकिन्न, अब आँधी हुरी बेग्लै अगाडि बढ्छौँ भनेर उहाँले यो दुई तिहाईको ठगबन्धनको सरकारलाई ओपन च्यालेन्ज दिएका छन्। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू आफ्नो नाम र ठेगाना लेख्दै तपाईँलाई मनमा लागेका विचारहरू आफ्नो कमेन्ट बक्समा छोड्नुहोला। जुन रासोपाका सभापति रवि लामिछानेको निलम्बित पद फुकुवाको विषयमा तपाईँको आफ्नो धारणा राख्दैन होला। बाँकी हेर्नुहोस् त्यसैबाट जस्ताको तस्तै।
का साथीहरूले जिम्मेवारीपूर्वक आफ्नो
त्यतिबेला भरिलाउँ
ए भरेर
बलबुतोले भ्याएसम्म काम गरिरहनु भएको छ।
भिनाले भरिलाउँ भनेका छन्।
मलाई लागेको थियो शान्त बसौँ, अझै प्रक्रियालाई सघाउँ, तर सरकारले
नागरिकता फोटोकपी पठायो हुन्छ भिना भरिलाउँ। Please subscribe, like
photo खिचिलिन्छ
यसको फाइदा उठाउँदै
and touch bell icon.
नागरिकता।
टाउकोमाथि तरबार झुन्ड्याउँछु भनेर एउटा जिल्लाको तिमीहरूको दुई तिहाईको सरकारले मलाई जिउँदै छोडेको छ, यही नै मेरो जित हो। यिनलाई लागेको थियो छ होला, यसको टाउकोमाथि एउटा तरबार राख्यो भने त यो चुपचाप बस्छ, यो डराउँछ भनेर लागेको छ होला। कुनै पनि बेला शिरमाथि राखेको तरबार खसाल म थाप्न तयार भएर राजनीति गणतन्त्रवादी भनेर तपाईँलाई छुट्याउँछ। मैले उपचार गर्ने अस्पतालमा मलाई ठुलो रोग लाग्दाखेरि धनी मान्छेले पाउने स्वास्थ्य सुविधा म गरिब किसान दलित मजदुरको छोरो भएर छोरी भएर पनि पाउँछु कि पाउँदिनँ, मेरो मुद्दा पहिलो मुद्दा यो हो। त्यस पछाडि अरू मुद्दामा कुरा गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी।
आदरणीय दर्शकहरू, आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र जुन रवि लामिछानेको पद फुकुवाप्रति तपाईँको धारणा के रहेको छ? अब यो ठगबन्डको दुई तिहारको दम्बमा चलेको सरकारको अब सातो उड्दैछ। रवि लामिछानेलाई देशभरि 77 जिल्लाबाट घुमाए पनि अब यिनीहरूलाई प्रमाण भेटाउन सक्दैनन्। हो, उनीहरूलाई लखेटाउन सोचेकै थिए, तर प्रमाण नभेटाउँदा यिनीहरूको सातो पुतलो नै उडिसकेको छ। दर्शकहरू, तपाईँको विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, आफ्नो नाम र ठेगाना लेख्दै च्यानलमा पहिलो हुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। Thanks for watching this video. Will meet next time. च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।